नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदो छ। दलहरूलाई उम्मेद्वार सिफारिसमा हतारो छ। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको टुङ्गो लागिसकेको छैन भने एमाले पनि आन्तरिक तयारीमा नै जुटेको छ। साथै उसले चुनावी तालमेलको ढोका खुल्ला राख्दै अन्य दलहरूसँग पनि सहकार्य गरिरहेकै छ। त्यसो त गठबन्धनमा सिट मिलाउन शीर्ष तहका नेताहरूलाई हम्मे हम्मे परेको बेला कांग्रेसले प्रमुख प्रतिपक्षी दल एमालेसँग संवाद बढाइरहेको प्रसङ्गहरू पनि बाहिर आइरहेका छन्। गत भदौ 7 गते कांग्रेसका प्रभावशाली नेता मिलेन्द्र रिजाल एमाले अध्यक्ष ओली निवास बालकोट पुगेका थिए। त्यसको भोलिपल्ट नै सत्ता बहिर्गमनपछि पहिलो पटक ओली भदौ 8 गते प्रधानमन्त्री देउवालाई भेट्न उपाध्यक्ष सुभाष नेवाङ र विष्णु पौडेललाई साथ लिएर बालकोट पुगेका थिए। उनले सत्ता पक्षले प्रतिपक्षसँग कुनै एजेन्डामा छलफल नभएको भन्दै आक्रोश पोखेका थिए। गठबन्धनले प्रतिपक्षलाई व्यवस्था गरेर अघि बढेको भन्दै आगामी निर्वाचनमा एक्लै लड्न चुनौती समेत दिएका थिए। ओलीले देउवालाई एक्लै चुनावमा लड्न चुनौती दिँदै गर्दा कांग्रेसकै संस्थापन इतर पक्ष गठबन्धनको पक्षमा उदार छैन। ओलीले देउवालाई एक्लै लड्न चुनौती दिए लगत्तै शेखर कोइराला बालकोट पुग्नुले गठबन्धनभित्र चलखेल भइरहेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। कांग्रेस र एमाले एक्ला एक्लै लडेर माओवादी समाजवादी सहितका साना दललाई एक्लाउने प्रयास भइरहेको चर्चा छ। दर्शकवृन्द, नेकपा एमाले कांग्रेसका विभिन्न तहका नेताहरूलाई गठबन्धन तोडियो भने माओवादी र एमाले जोडिन्छ भन्ने आशंका नगर्न विभिन्न तरिकाले आश्वस्त पार्न खोजिरहेका छन्। एमाले अध्यक्ष केपी ओलीदेखि विभिन्न तहका नेताहरूले कांग्रेसका नेताहरूसँग एक्ला एक्लै प्रतिस्पर्धा गरौं भनिरहेका छन्। तर देउवा त्यो कुरा सुन्न तयार छैन र कन्भिन्स हुने स्थिति पनि देखिँदैन। तर एमाले भने कांग्रेस फकाउन छाडेको छैन। एमाले जसरी हुन्छ गठबन्धन तोड्न चाहन्छ। के गठबन्धन तोडिएला आम निर्वाचन अघि?
एमालेलाई डर संघीय र प्रादेशिक निर्वाचनसम्म सत्ता गठबन्धन टिकिरहे निर्वाचनमा जितिरहेका धेरै क्षेत्र गुमाउने भन्ने छ। त्यही भएर एमाले जसरी हुन्छ सत्ता गठबन्धन टुटाउन चाहन्छ र प्रयत्न गरिरहेको छ। एमाले अनौपचारिक रूपमा कंग्रेसलाई सत्ता गठबन्धन तोड्न उकासिरहेको मात्रै छैन, अन्य दलहरूलाई पनि शक्तिमापन गर्न एक्ला एक्लै निर्वाचनमा जाउँ भन्दै फकाइरहेको छ। तर उसको प्रयास अहिलेसम्म सफल हुन सकिरहेको छैन। त्यही प्रयास असफल हुँदै गर्दा पनि एमाले उकास्ने र फकाउने काम जारी राख्दै अर्कोतिर सक्छौ भने एक्ला एक्लै आऊ, नभए सबै एकै भएर आउँदा पनि एमाले बहुमत ल्याउँछ भन्दै सत्ता गठबन्धनलाई चुनौती दिइरहेको छ।
यो गठबन्धन फुट्दैन, किनभने यिनीहरूको हातै छैन फुट्ने र जुट्ने। जुटेका पनि यिनीहरू होइन, जुटेका पनि यिनीहरू होइन र फुट्ने हुटी पनि यिनीहरूसँग छैन, ल्यागत छैन। जे भए पनि जस्तै परे पनि यी बसिरहन्छन्। भर्खर साथीहरूले आफ्ना अनुभवहरू सुनाउनुभयो, यिनीहरू के का लागि गठबन्धन बनाए त्यो कुरा बुझेर नै आज देशभरि नेकपा एमालेमा, सरकारमा छैन एमाले, सरकारमा भइरहेका पार्टीहरू छोडेर लहर चलेको छ देशभरि एमाले प्रवेश गरिरहेका साथीहरू।
सत्ता गठबन्धन टिकिरहे निर्वाचनमा जितिरहेका धेरै क्षेत्र गुमाउने भन्ने एमालेको डरले त ऊ हरदम कोसिस गरिरहेको छ सत्ता गठबन्धन तोड्न। यतिसम्म कि कंग्रेसलाई आफूहरू माओवादी र नेकपा एसलाई नबोक्ने बरु कंग्रेसले पनि माओवादी र नेकपा एसलाई नबोकोस् भनेर अनौपचारिक प्रस्ताव नै राखेको छ। एमालेको त्यो प्रस्ताव गठबन्धन तोड्न प्रयास हो, जसलाई एमाले नेताहरूले नै स्वीकार गरेका छन्।
सत्ता स्वार्थको लागि पहिल्यै चाहिँ मत साटासाट गर्ने जस्तो कुरा चाहिँ दलीय शासन व्यवस्थाको विपरीत हो भन्ने कुरा त हाम्रो मान्यता छँदैछ। त्यो मान्यताहरू अनुरूप गएर सबै राजनीतिक दलहरू अब सिङ्गल सिङ्गल पहिला आफूलाई टेस्ट गरौँ जनताको बिचमा, टेस्ट गर्नु पूर्व नै अनि त्यस पछाडि म कहाँ सेक्योर्ड हुन्छु भनेर चाहिँ अनि दलहरूको बिचमा चाहिँ गठबन्धन गरेर लड्ने कुरा त लोकतान्त्रिक व्यवस्थाको दलीय शासन व्यवस्थाको विपरीत कुरा हो। त्यसैले अब यो कुरा हो र यसमा अब हामीले सबै दललाई भनिरहेका हौँ, काङ्ग्रेससँग मात्र होइन, सबै एकचोटि जाउँ, सिङ्गल सिङ्गल जाउँ, अब कोसिस गरौँ। कोसिस गर्नुहुन्न, तपाईँहरू गठबन्धन गरेर आउनुहुन्छ भने एमाले चाहिँ आफ्नो तयारी गरेर अगाडि बढ्छ भनेर हामीले भनेकै छौँ।
सत्ता गठबन्धनमा सिट बाँडफाँडमा भइरहेको सकस र एमालेको त्यस्तो अनौपचारिक प्रस्तावले सत्ता गठबन्धनमा भुइँचालो ल्याएको छ। अर्थात् भनौँ लगभग लगभग 80 सिटसम्ममा मिल्ने छनक दिएको कांग्रेसले अब भने 100 घटी लिन नहुने अडान राखेको छ। कांग्रेस नेताहरूको यो अडानले अहिलेसम्म साह्रै थोरै मात्रै प्रगति भएको सत्तारूढ गठबन्धनको कार्यदललाई सिट बाँडफाँड गर्न झन सकस पर्ने देखिन्छ। कतिपयले त गठबन्धनभित्र सबैले आफूलाई धेरै चाहिन्छ भनेर दाबी गरिरहे गठबन्धन नै तोडिन सक्ने आकलन पनि गरिरहेका छन्। तर कांग्रेसकै नेताहरूले भने अहिले नै एमालेको विश्वास गरेर गठबन्धन तोड्ने अवस्था नरहेको, बरु अरू धेरै छलफल सत्तारूढ गठबन्धनभित्रै गर्नुपर्ने जिकिर गर्छन्।
कङ्ग्रेसको स्ट्राटेजी त गठबन्धनलाई बढीभन्दा बढी सिट हासिल गराउने, जति सङ्ख्यामा लड्छौँ त्यति नै सङ्ख्या जिताउने अथवा 165 नै जिताउने होइन। उहाँको अब यसको अर्को पाटो पनि छ। जस्तो हिजो हामी चाहिँ माओवादीसँग मिलेर माधव नेपालजीसँगै हुँदा जसरी हामीले बहुमत प्राप्त गरेका थियौँ, त्यसैले अहिले काङ्ग्रेससँग मिल्न नदिने हो भने काङ्ग्रेसलाई ठुलो पार्टी बन्नबाट अथवा बढी सिट जित्नबाट रोक्न सकिन्छ कि भन्ने प्रयत्न उहाँको हुनसक्छ।
नेपाली कांग्रेस आफू एकल बहुमत ल्याउने गरी गठबन्धन दलबीच चुनावी तालमेल गर्न कोसिस गरिरहेको छ। त्यसका लागि कांग्रेस कसरी हुन्छ अधिकतम सिट हात पार्न प्रयासरत छ। सत्ता गठबन्धनमा सम्बद्ध कांग्रेस बाहेक अन्य दलहरू भने कांग्रेसलाई एकल बहुमत पुग्ने गरी सिट दिन तयार छैनन्। त्यसैको बाछिटा हो अहिले जसपा अध्यक्ष उपेन्द्र यादव, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कांग्रेसलाई पछिल्लो समय दिएको धम्की। उनीहरूले सम्मानजनक सिट नपाए गठबन्धनबाट अलग हुने जिकिर गरिरहेका छन्।
अहिले कसैको भ्रममा नपरिकन यो सब गठबन्धन आवश्यक छ। गठबन्धनलाई बचाएर लानु पनि त्यतिकै आवश्यक छ। गठबन्धनबाट नेपाली फाइदा बढीसे बढी फाइदा लिन चाहने भयो, हामी प्रयास गर्छौँ। तर गठबन्धन कुनै बहानामा कुनै तोड्न दिँदैन। यसमा धेरै ठुलो षड्यन्त्र छ। गठबन्धनको खिलाफ बोल्नेहरूलाई बरु अब हामीलाई बढी सिट चाहियो भन, हामीलाई बढी दल भन्नु पऱ्यो, हामीलाई प्रेसर हाल्नु पऱ्यो। गठबन्धन ठिक छैन भनेको षड्यन्त्रकारी कुरा हो। गठबन्धन पार्टीलाई सिद्ध्याउने षड्यन्त्र हो।
कांग्रेसले भोगिरहेको यो सकसका बीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन टुटाउन प्रयास थालेको हो। एमाले गठबन्धन टुटाउन देखिने गरी गेम खेल्न थालेको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन टुटाउने भत्काउने मनस्थितिमा देखिँदैनन्। शुक्रबार मात्रै पनि देउवाले गठबन्धन भत्काउने षड्यन्त्र जारी रहेको अभिव्यक्ति दिएका थिए। त्यसले पनि बुझ्न सकिन्छ देउवा कम्युनिस्टहरूलाई नै प्रयोग गरेर कम्युनिस्ट हराउन चाहन्छन्। त्यसो त देउवालाई सबैभन्दा ठूलो डर भनेको माओवादी एमालेको शरणमा जान्छ र वाम गठबन्धन बने 2074 साल दोहोरिने भन्ने छ। यसर्थ कांग्रेस एमालेको प्रलोभ र फकाइमा कन्भिन्स हुने देखिँदैन। क्यामेरामा गणेश पूर्वछाने मगर र सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकबिन, सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका चलेका नेताहरूलाई नै चुनावमा टिकट नपाउने पिर छ। कांग्रेस राजनीतिमा स्थापित भएका, चुनाव जित्ने पर्याप्त आधार भएका नेताहरूले नै टिकट पाउने नपाउने कन्फर्म छैन। त्यस्तै मध्येका एक नेता हुन् मोहनबहादुर बस्नेत। बस्नेत कांग्रेसका चलेका नेता हुन्। उनी पटक पटक मन्त्री पनि बनिसकेका छन्, तर गठबन्धन भने उनले टिकट पाउने सम्भावना कम छ।
सत्ता गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका चलेका नेताहरूलाई नै चुनावमा टिकट नपाउने पीर छ। केन्द्रीय राजनीतिमा स्थापित भएका चुनाव जित्ने पर्याप्त आधार भएका नेताहरूले नै टिकट पाउने नपाउने कन्फर्म छैन। त्यस मध्येकै एक नेता हुन् मोहन बहादुर बस्नेत। बस्नेत कांग्रेसका चलेका नेता हुन्।
उनी पटक पटक मन्त्री पनि बनिसकेका छन्। तर गठबन्धन बने उनले टिकट पाउने सम्भावना निकै कम छ। तर बस्नेतको दाबी छ यो पटक टिकट लिएरै छाड्ने। तर बस्नेतले दाबी गरे जस्तो सजिलो छैन टिकट लिन। पहिलो त उनी प्रधानमन्त्री शेरबहादुर देउवाका कोर टिमका सदस्य हुन्, जसले गर्दा गठबन्धन टिकाउन बस्नेतलाई देउवाले फकाउन सक्ने सम्भावना छ। दोस्रो, हालका सभामुख अग्नि सापकोटा र बस्नेतको निर्वाचन क्षेत्र एकै हो, सिन्धुपाल्चोक 1। वाम लोकतान्त्रिक गठबन्धन रहिरहँदा गठबन्धनमा बस्नेत भन्दा बढी सापकोटा हाबी हुने सहज अनुमान लगाउन सकिन्छ। त्यसो हुँदा कि बस्नेतले क्षेत्र त्याग गरेर अर्को क्षेत्रबाट चुनाव लड्नु पर्ने हुन्छ, कि समानुपातिकमा रहनु पर्ने हुन्छ, कि प्रदेशतिर झर्नु पर्ने हुन्छ, कि पार्टी नेतृत्वमा आएर एक कार्यकाल अरूलाई सघाउनु पर्ने हुन्छ। तर बस्नेत जसरी पनि चुनाव लड्न चाहन्छन्। उनको आरोप छ अग्निप्रसाद सापकोटा सांसद र सभामुख हुँदा माखो मार्न नसकेको हुँदा आफू नै उम्मेद्वार बन्नुपर्नेछ सिन्धुपाल्चोक बनाउन।
अग्नि सापकोटाजी समानुपातिकमा जाने, अब उहाँ स्वास्थ्य पनि खराब भइसक्यो, उहाँको चाहिँ अवस्था पनि कमजोर छ, उहाँकै पार्टीभित्र नै उहाँले यो मेरो अन्तिम पटक हो, उहाँले अघिल्लो पटक टिकट माग्नु भएको थियो। उहाँले चुनाव जितेर सभामुख भएपछि विकासको नाउँमा सिन्को बाँध्नु भएको छैन, न कसैलाई रोजगारी दिनुभएको छ, न विकास गर्नुभएको छ, न त्यो जिल्लाको हकहितका लागि केही गर्नुभएको छ। उहाँको पार्टीभित्र पनि उहाँप्रति ठुलो आक्रोश।
त्यस्तै गठबन्धन कायमै रहे कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर रामशरण महत लगायत चलेका नेताहरूलाई पनि टिकट लिन चर्को पर्ने देखिन्छ। शर्मा र महत 2074 सालको चुनावमा माओवादीका उम्मेद्वार र पौडेल एकीकृत समाजवादीका नेता किशन श्रेष्ठसँग पराजित भएका थिए। अहिले सत्ता गठबन्धनभित्र माओवादी एकीकृत समाजवादी नै रहेको हुँदा 2074 सालमा पराजित अनुहारले टिकट पाउन कठिन छ। तर यता समाजवादी र माओवादीलाई कांग्रेसको जस्तो सकस पर्ने देखिँदैन। गठबन्धन हुँदा सहज जित निकाल्न सकिने भनेर आकांक्षी हुनु स्वाभाविक भए पनि टिकट लिन नेताहरूलाई दबाब नै दिनुपर्ने अवस्था र स्थिति नरहेको नेताहरूको जिकिर छ। त्यस्तै सिट आफूहरूलाई नै पर्ने नपर्ने टुङ्गो नरहेको हुँदा टिकटका लागि लबिङ गर्ने बेला नभएको पनि उनीहरूको तर्क छ। तर मुख्य नेताहरूलाई चाहिँ केही चुनौती रहेको स्पष्ट देख्न सकिन्छ।
टिकट काम गर्ने मान्छेलाई टिकट मागिरहनु पर्छ भन्ने मलाई लाग्दैन। टिकट त यस्तो वातावरण बनाउनु पर्यो कि तपाईँ उठिदिनुहोस्, तपाईँको जनमाझमा तपाईँको आवाज छ, जनमाझमा तपाईँको माग छ भनेर चाहिँ नेताहरूले अब चाहिँ होइन चाहिँ कार्यकर्ताहरूलाई चाहिँ अनुरोध गर्नु पर्यो क्या। हामीले नमस्कार मलाई टिकट दिनुहोस् भन्दा पनि होइन नेताहरूले चाहिँ के गर्नु पर्यो, नमस्कार तपाईँ चाहिँ उठिदिनुहोस् भन्ने खालको इन्भाइरोमेन्ट तयार गर्नुपर्छ। मलाई त्यस्तो लाग्दैन।
चुनाव नजिकिएसँगै यति बेला दलहरूको तल्लो कमिटीबाट चुनावमा उम्मेद्वार बन्न सिफारिसमा परेका नेताहरूको काठमाडौँमा बाक्लो ओहोर दोहोर देख्न सकिन्छ। उनीहरूको काठमाडौँमा ओहोर दोहोर विकास बजेट माग्न वा गाउँघरको समस्या लिएर काठमाडौँ आएका भने होइनन्। उनीहरू त नितान्त आफ्नो नाममा टिकट कन्फर्म गर्न नेता भेट्न आएका हुन्। सिफारिसमा परेका नेताहरूको काठमाडौँमा चहल पहल बाक्लो छ। मुख्य दलका नेताहरूको उनीहरूले बालुवाटार, बालकोट, खुमलटार र कोटेश्वरको ढोका ढकढक्याइरहेका छन्। क्यामेरामा गणेश पूर्वछाने मगर र सञ्जय खड्काका साथमा विकास आचार्य, काठमाडौँ।
दर्शकबिन, त्यसो त देउवालाई सबैभन्दा ठूलो डर भनेको माओवादी एमालेको शरणमा जान्छ र वाम गठबन्धन भने 2074 दोहोरिने भन्ने छ। यसर्थ कांग्रेस एमालेको प्रलोभ र फकाइमा कन्भिन्स हुने देखिँदैन। तर कांग्रेसलाई मिलाउनमा माओवादीसँग चुनावी सहकार्य नगर्ने प्रतिबद्धता जनाउन एमाले तयार रहेको समेत बताएको छ। कांग्रेससँग सहमति जुटाउन सकियो भने अन्य दलहरूलाई संसद प्रवेशको बाटो नै बन्द गरिदिने एमालेको रणनीति देखिन्छ। अर्कोतर्फ दलभित्रै उम्मेद्वारका आकांक्षी बन्नेहरूको ठूलो लर्को राजधानी काठमाडौँमा देख्न सकिन्छ। आफू निकटका नेता रिझाउने र प्रतिनिधि तथा प्रदेशसभाको टिकट हात पार्ने रणनीतिका साथ यति बेला जिल्लाका नेताहरू शीर्ष नेताको घर दैलोमा पुगेका छन्। यसरी हेर्दा आगामी मङ्सिरका लागि तय भएको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा ठुलै रस्साकसी हुने देखिन्छ।
हवस् त, आजलाई ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।